संवाद बहसका लागि आज हामीसँग हुनुहुन्छ युग पुरुष भरत जङ्गम। यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
तीन कुने घटनाको विषयमा चर्चा गरौँ। यही चर्चामा छ अहिले देशभरि राजावादीहरूले गरेको त्यो प्रदर्शन र त्यसको प्रभाव, त्यहाँ एक खालको हिंसा भड्किएको अवस्था तपाईँ हामीले हेरिरहेका छौँ। यसै विषयमा चर्चा गर्दैछौँ। आज सुरुमा चाहिँ भाटभटेनीको लुटपाटलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? देशमा यो अवस्था कसरी आयो? लुटपाट भनेको त, चोरी डकैती भनेको त आन्दोलनमा सुहाउँछ?
अब देशको अवस्था यति नराम्रो भएको छ कि यहाँ अब लुटपाट जहाँ जसरी पनि हुने किसिमको अवस्था सिर्जना हो भन्ने कुराको सङ्केत हो यो, साङ्केतिक रूपमा भएको हो त्यो। किनभने तीन कुने मान्छे जम्मा भएको छ, लुटपाट भएको छ र कोटेश्वर पारी। अब भन्नुहोस् त, म मतलब
अनि प्रहरीले तितर बितर गर्ने क्रममा प्रदर्शनकारीहरूलाई हटाउँदै हटाउँदै उतै उतै धकेल्दै लग्यो नि त।
होइन, प्रदर्शनकारीलाई हटाउनु त सुरुदेखि नै मतलब प्रयत्नशील भएको हो नि पुलिस, त्यो त देखियो नि।
तपाईँ नि ठ्याक्कै बताइदिनुहोस् जनतालाई, सुरुवात कसरी भयो त्यहाँ, त्यो हिंसात्मक अवस्थाको सृजना कसरी भयो?
अब यो चाहिँ कसरी भयो भने म पनि अफिसमै थिएँ, यहीँ नै थिएँ। म पनि मतलब के भने तपाईँहरू जस्तै साथीहरूलाई अन्तर्वार्ता दिने थिएँ र केही साथीहरूले लौ न आउनु पऱ्यो भने मलाई टेलिफोन पनि गरे र त्यहाँ पुगेको मान्छेले पनि मलाई तुरन्तै फोन गरे कि यहाँ चाहिँ नि टियर ग्यास छुटिरहेको छ र तपाईँ नआउनुहोस्। मलाई नि एकचोटि हेर्न जाने इच्छा चाहिँ लाग्यो कि म गएँ बाहिर धेरै टाढा मोटरसाइकल रोकेर बिस्तारै हिँडेर गएँ र मैले हेर्दाखेरि करिब करिब तपाईँको टियर ग्यास 20-25 राउन्ड चाहिँ आइसकेको छ र मान्छे तितर बितर भएर त्यो तीन कुने पुरा खाली जस्तै भइसकेको थियो। त त्यसैले के छ भने मान्छे जम्मै नभइकन टियर ग्यास कहाँबाट आयो, यो एउटा प्रश्न चाहिँ नि रह्यो कि। र दोस्रो कुरो फेरि टियर ग्यास चाहिँ नि जमिनबाट छोड्नुपर्ने त्यो टियर ग्यास त्यो कसै घरको माथिबाट तल्लाबाट खसेको या त्यहाँबाट आएको मान्छेले देखे, आफ्नै आँखाले देखे, मान्छेले देखे। त त्यसपछि मान्छेहरूले आक्रोशित भयो। मलाई चाहिँ के लाग्यो भने
होइन, फिल्मी शैलीमा दुर्गा प्रसाईले जसरी आफ्नो गाडी आफै हाँकेर आओ आओ भन्दै अगाडि बढेको त्यो दृश्य तपाईँले देख्नुभयो नि, त्यो कस्तो लाग्यो ठ्याक्कै बताइदिनुहोस् त।
त्यो होइन, त्यो त मैले उसो
आन्दोलन त्यसरी गर्दाखेरि कस्तो छनक दिइरहेछ त्यहाँनिर, त्यो ठिक थियो कि बेठिक थियो दुर्गा प्रसाईले जे गरे?
होइन, त्यो तपाईँ होइन, तपाईँले त्यो चाहिँ नि हेर्न भएको के थियो भने उनले घाइते मान्छेलाई लिएर हिँडेको बेला भने त मैले भने चाहिँ नि उनले मतलब पुलिसलाई पेल्दै चाहिँ नि गाडी जो लग्यो नि त्यो चाहिँ नि मतलब म यहाँ अफिसमा आएर हेरेँ मैले लाइभ है, त्यो चाहिँ त्यतिखेर घाइते मान्छेलाई चाहिँ मोटरमा हालेर उनले लगेको थियो, जसको कारणले गर्दा पुलिसले छोड्यो पनि, पुलिसलाई पेलेको होइन, पुलिसले बाटो छोडिदियो र त्यसैबाट उनी चाहिँ फेरि फर्केनन्। र त्यो समय के थियो भने त्यो अन्तिम समय थियो र त्यहाँ चाहिँ तपाईँको चाहिँ नि तिन कुनेमा मान्छेहरू आइपुगेकै थिएन। जस्तो मतलब भनौँ जहाँनिर फायर सुरु भयो या मतलब के भने यो टियर ग्यास सुरु भयो त्यतिखेर मान्छेहरू मतलब के पुग्दै थिए, पुग्दा पुग्दै मतलब तितर बितर भयो। त्यहाँ केही मान्छेले बोल्न पनि थालेका थिए के अरे उसमा, त्यो चाहिँ मैले लाइभमै हेरेँ है।
अनि सयौँ थुङ्गा फुलका हामी भन्ने राष्ट्रिय गान छ जुन, त्यो बजिरहेको बेलामा टियर ग्यास प्रहार भयो।
टियर ग्यास प्रहार, तर त्यो पनि माथिबाट टियर ग्यास प्रहार भयो र मान्छे आक्रोशित भयो। दोस्रो कुरा के छ भने घुसपेट त त्यहाँ अब डेफिनेटली मतलब के भने भएको थियो, किनभने स्पष्ट र चाहिँ निर्मल मान्छे अथवा चाहिँ मतलब के भने थिएनन् त्यहाँ चाहिँ घुसपेट चाहिँ थियो। घुसपेट पनि तपाईँको एउटा भन्नुहोस् न, सरकारी भनाइअनुसार 6000 मान्छे थिए भन्ने छ, अहिलेसम्म रिपोर्ट त्यही छ। अनि कति खटाएको छन् भन्दाखेरि 5000 त मतलब के भन्दा म चाहिँ नि के अरे सुरक्षाकर्मी खटाएको भनेको छ। त्यो एउटा व्यक्तिको पछाडि एउटा त रहेछ त। 5000 सुरक्षाकर्मीमा 2000को चाहिँ नि वर्दीमा होला, अरू 3000 त वर्दी बाहेकको पनि त रहेछन् नि, जसले चाहिँ मतलब के भने त्यहाँ अरू अन्य भूमिका चाहिँ निर्वाह गर्छ व्यक्तिको जस्तो, सिभिल जस्तो। त त्यस कारणले त्यो चाहिँ अनियन्त्रित भएको कारण चाहिँ के हो भने त्यहाँ घुसपेटमा पनि अब जस्तो एउटा के छ भने तपाईँको वास्तवमा
अनि तपाईँले चाहिँ त्यो अनियन्त्रित हुनुको कारण चाहिँ घुसपैठ हो भनेर जिकिर गर्दै गर्दा नि यसको छानबिन होला भोलि, होइन, कस्तो कस्तो घुसपैठ भयो भन्ने कुरा।
घुसपेट हो होइन, घुसपेट होइन, घुसपेट कसरी हो भने सोध्नुहोस् न,
तर सुरुमा मैले भनेको चाहिँ सुरुमा त्यहाँ कार्यक्रम सौहार्दपूर्ण तरिकाले चलिराखेकै थियो।
चलेको थिएन
दुर्गा प्रसाई आउनुभन्दा अगाडि त्यहाँ वक्ताहरूले बोलिरहेकै अवस्था थियो।
हो, वक्ताहरूले बोले पनि मतलब
कार्यक्रम औपचारिक रूपमा सुरु भएको थिएन, किनभने दुर्गा प्रसाई मेन त्यो आयोजकका प्रमुख हुन्।
थिएन हो हो हो
त्यसकारण दुर्गा प्रसाई नआइजेल शान्त भएको त्यो प्रदर्शन स्थल तिनकुने दुर्गा प्रसाई आएपछि भड्किनुको कारण के हो त्यो बताउनुहोस् न।
वातावरण हो होइन। आउनुभन्दा अगाडि नै चाहिँ तपाईँको चाहिँ मतलब के भने टियर ग्यास छुटेको चाहिँ मैले खबर पाएको छु, अब कहाँसम्म सत्य हो है। र दोस्रो कुरो तपाईँ यति सम्झिनुहोस् कि त्यहाँ वर्दी बाहेकका मान्छेहरू पनि थिए। अब वर्दी नलाएको सिपाहीहरूलाई कतिवटा आक्रोश होला नि त, कसैको इन्सपेक्टरसँग आक्रोश होला, कसैसँग गभर्मेन्टसँग आक्रोश होला, कसै गृहसँग आक्रोश होला, कसैमा मतलब मलाई प्रमोसन भएन भन्ने चाहिँ आक्रोश होला। र ती चाहिँ सिभिलियनहरूले ड्युटी नै गर्छन् भन्ने जरुरी छैन, उनीहरूको आफ्नो व्यक्तिगत चाहिँ म धारणा पनि राख्न सक्छन्। त्यस कारण उसले लुटपाट गर्ने वा मतलब के भन्छ त्यसलाई भड्काउने काम त सरकारी सेवामा बसेका मान्छेले गर्न सक्छ, त्यो मान्छेको मनोविज्ञान त हो यो मैले भन्न खोजेँ। त्यस कारणले सबै कुरा मतलब के भने त्यहाँ चाहिँ नि एउटा वातावरण चाहिँ नि खलबलिएको कारण के भने दुई तिन किसिमको कम्पोनेन्टले काम गर्यो। एउटा भड्काउँछु भन्ने जाने ग्रुप, एउटा भड्क्यो भने फाइदा लिन्छु भन्ने चाहिँ नि एउटा ग्रुप, अनि अर्को चाहिँ नभड्कोस् भनेर चाहिँ नि मतलब के थामथुम गर्न खोज्ने ग्रुप। त्यो थामथुम गर्ने ग्रुप पनि पछि के भयो भने रियाक्ट गरेर चाहिँ ठोक्न थाल्यो। उसलाई चाहिँ चुप लगाएर बसेको ठाउँमा लाठोलाई हानिदिइसकेपछि त उसले ढुङ्गा टिपेर हानिदिइहाल्छ।
होइन, देशका उच्च ओहदामा उच्च पदमा रहेका व्यक्तिहरू चाहिँ कुनै पनि कार्यक्रममा जानु पर्यो भने सुरक्षासहित गाडीहरू पनि कार्यक्रम स्थल नजिक नजिकसम्मै पुग्ने त्यो त छँदैछ।
हो
दुर्गा प्रसाईलाई चाहिँ कोटेश्वरबाटै छेकियो, आउन दिएन, तर उनी जबरजस्ती अगाडि बढे। यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? दुर्गा प्रसाई कार्यक्रमका प्रमुख थिए, उनलाई कार्यक्रम स्थलसम्म जान दिनु पर्थ्यो या त्यसरी रोक्नु पर्थ्यो, के लाग्छ?
हो, उनीहरू त जान दिनु पर्थ्यो, किनभने उसले आह्वान गरेको देखियो नि त्यहाँ, उसले आह्वान गरेको देखियो हुनाले उसलाई त त्यहाँसम्म मतलब के भने केन्द्रबिन्दुसम्म त जान दिनु पऱ्यो, त्यसपछि मात्र के हुन्छ त्यो हेर्नु पर्ने हो।
केन्द्रबिन्दुसम्म जानुभयो, तर केन्द्रबिन्दु तिनकुनेको अन्तिम कुनाभन्दा अगाडि बसेको लेयर छ नि जुन सुरक्षाकर्मीहरूको, त्यो लेयर पनि पार गरेर दुर्गा प्रसाई त सिधै संसद भवनतिर चाहिँ हुइकेका अथवा हुइकिने मनस्थितिमा थिए भनिन्छ नि त, के हो कुरो?
हो, सुरक्षा। अब त्यो त उनको चाहिँ प्लान मलाई थाहा हुँदैन, किनभने मलाई किन थाहा हुँदैन भने म उनीहरूको ग्रुपमा पनि छैन र उनीहरूको चाहिँ योजनामा म सम्मिलित पनि नभएको हुनाले उनी कहाँबाट के गर्छन् र कसरी चाहिँ जान्छन्, कसरी हुर्किन्छन्, कसरी संसद भवनमा पुग्छन्
तपाईँले त्यहाँको भिडियो हेर्नु भएन?
मैले हेरेँ। मैले हेर्दाखेरि चाहिँ पहिलो
तिनकुने सभास्थलभन्दा अगाडि बढिसक्नु भएको देख्नुभयो नि,
होइन, त्यो त घाइते लिएर बढ्यो, त्यो पछि, सुरुमा होइन, पछि हो, त्यो त त्यो पछि हो, जसमा मतलब कि उनको गाडीलाई पनि तोडफोड भयो।
होइन सुरुमा होइन र? गलत सूचना चाहिँ नदिउँ है जनतालाई।
मैले जानेको त्यही हो। गलत कसरी हुन्छ? जो मैले देखेँ, जो मैले विश्लेषण गरेँ त्यो कुरो मैले भन्ने हो, गलत भन्ने कुरै आउँदैन मैले, किन म त यहाँ बसेर हेरिरहेको छु। म एकचोटि गएँ, गएर फर्केँ, तुरन्त 5 मिनट पनि बसिनँ, किनभने मेरो धेरै साथीहरू चाहिँ मतलब त्यहाँ चाहिँ नि बुढाहरू जो मैले चिनेको त्यो मान्छेलाई चाहिँ घात हो त्यहाँ देखियो, रगत तान्ने भएको देखिसकेपछि त्यहाँ ढुङ्गा मुढा हुन थालेपछि अनि मलाई भने जान्नुहोस् जान्नुहोस् तपाईँ यहाँ नबस्नुहोस् बुढो मान्छे भनेपछि म त आफ्नो अफिस नजिक थियो, 1 किलोमिटर त हो नि मेरो अफिस र चाहिँ
तपाईँ नजिकै हुनुहुन्छ। अब जे घटना घट्यो नि त्यहाँ, त्यो घटना घट्नुमा को जिम्मेवार हुनुपर्छ?
अब घटना घट्नेमा सबै जिम्मेवार हुनुपर्छ। जसले मबलाई सञ्चालन गर्यो त्यो पनि मतलब के भने जिम्मेवार हुन्छ नै, किनभने उसले तौर तरिका मिलाउनुपर्छ, जस्तो कसरी गर्ने, के गर्ने, कहाँबाट चाहिँ मतलब के परिचालन गर्ने, कहाँ मान्छे पुग्ने, कति मान्छे छेक्ने, कति मान्छे राख्ने, त्यो एउटा जसले चाहिँ मतलब के भने यो प्रदर्शन सुरु गर्यो उनीहरूले शान्तिपूर्ण भनेको छ, लौरो लिएर त आएको थिएन उनीहरू पनि होइन। तर यता मतलब के भनेदेखि आर्मीसँग त के सुरक्षाकर्मीसँग त सबै कुरो थियो, बन्दुक पनि थियो।
होइन, शान्तिपूर्ण भन्ने तिनकुनेमा तोकिएको कार्यक्रम स्थलको परिधि नागेर बानेश्वरतिर जाने परिस्थिति सिर्जना भएको होइन त त्यसमा?
अब त्यो चाहिँ म भन्न सक्दिनँ, किनभने त्यहाँ कतिवटा थियो भने तपाईँको ठ्याक्क पुलको भन्दा पूर्वपट्टि एउटा लेयर थियो जो सबै बाटो रोकेर बसेको थियो। पुल पछाडि भनेको मतलब पश्चिमपट्टि त्यहाँ पनि पुरा रोकेर बसेको थियो। त्योभन्दा मतलब पछाडि त्यो जुन अल इन वान भन्नु पुरानो शङ्करजी त्यहाँ पनि मतलब के पुलिस थियो। त्योभन्दा तपाईँको चाहिँ मतलब के ट्रली बसको त्यहाँ पनि चाहिँ पुलिसको लिएर थियो। कसरी आउनु होइन?
सबै तोडेर दुर्गा प्रसाई अगाडि बढे नि,
त्यो त पछि, तपाईँले त अझ त्यो पछि त्यो त उनले चाहिँ घाइते मान्छे समातेर ल्याएको थिए, उनी पछि बढ्यो। त्यसपछि त ऊ फर्किँदै फर्केन नि।
अनि घाइते मान्छे बोकेर आओ आओ भन्दै हिँड्छ नि त, फिल्मी शैलीमा पुरा चाहिँ हिरो अथवा चाहिँ भिलेनको रोल जस्तो देखिने गरी।
होइन, त्यो ठिक छ। अब हिरो, अब त तपाईँले देख्ने हिरोइजम त देखियो, अब हिरो नै हुन् नि मान्छे त, फेरि तगडा छन्, हामीभन्दा होइन केटा छन्, अलिकति मतलब के खाइलाग्ने हुन त भन्न सक्दिनँ, कसरी भन्छु?
अनि दुर्गा प्रसाईले जे गरे त्यो ठिक भन्ने तपाईँको हुन पऱ्यो।
दुर्गा प्रसाईले गरेको कुरो ठिक कसरी भन्ने?
अनि जनताले त फेरि ठिकै भने हामी त कतिपय जनताहरू विशेष गरेर दुर्गा प्रसाईका समर्थकहरू र राजावादी भनिनेहरू र राजा चाहिँ देशमा आउनुपर्छ, राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भन्नेहरूले त वा दुर्गा दुर्गा साहसी रहेछन्, खतरा रहेछन्, यस्तो त देखेको थिएन भन्ने पनि विश्लेषण भइरहेछ।
उनी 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 होइन ए होइन, त्यो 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 चाहिँ तपाईँको चाहिँ उनीहरूको चाहिँ यो अब गलत चाहिँ नि व्याख्या हो। किनभने दुर्गाले जे गरे राम्रो गरेन, यो पक्का हो। किन दुर्गाले
दुर्गाले जे गरे नि त्यो राजतन्त्र पुनर्स्थापना हुनका लागि सहयोग पुग्ने गरी गरे कि राजतन्त्र पुनर्स्थापनाका लागि अप्ठ्यारो पार्ने अवस्था सिर्जना गर्ने काम गरे?
उनले चाहिँ मतलब के हो भने व्यवस्थापन कमजोर भयो, अप्ठ्यारो भयो,
उनको नेतृत्वमा प्रश्न उठ्यायो
प्रश्न उठ्यो, पक्का हो।
कसरी?
किनभने उनीलाई चाहिँ नि मतलब के भने नवराज सुवेदीले को अध्यक्षताको चाहिँ कमिटी छ, अघिल्लो दिनसम्म उनलाई सदस्य मात्र राखेको थियो, हामीले देखेको छौँ है, हामी त बाहिरको मान्छे, हामी त बाहिर बसेर हेरिरहेको छौँ। त पछि उनले चाहिँ मतलब अघिल्लो दिन बिहिबारको दिन चाहिँ नि उनले चाहिँ मतलब के कमान्डर घोषित, जनकमान्डर भन्ने घोषित गर्न लगाए या जनकमान्डर भनेर घोषित गराए।
जनकमान्डर पायो उनले।
त्यो जनकमान्डर भनेपछि उनको त सबै कुरो चाहिँ मतलब के भने एउटा व्यवस्थित रूपले चाहिँ उनले चाहिँ मिलाउनु पर्छ नि, हो त्यो चाहिँ उनले चाहिँ मिलाउन सकेन, जहाँ गएर उनी असफल भए।
भनेको जस्तो खालको हिंसा भड्क्यो नि त्यहाँ, पत्रकारको ज्यान गयो, सर्वसाधारणका घर जग्गा जमिन तोडफोड भए, आगजनी भए, त्यो चाहिँ पूर्व निर्धारित उनीहरूको त्यस्तो खालको योजना चाहिँ थिएन त्यसो भए।
हो त्यो नराम्रो, अति नराम्रो गए। हो प्रदर्शनकारीको मेरो विचारमा थिएन, तर त्यहाँ चाहिँ घुसपेटले चाहिँ मतलब के भने मौकाखोरहरू हुन्छ नि, लुट्टै भएर जाने मान्छेहरू हुन्छ नि, ल लुट भनेपछि लुट होइन, ल ठोक भनेपछि ठोक्ने, त्यो जत्था पनि थियो विभिन्न किसिमको। त्यहाँ तपाईँको मतलब के भने माओवादीका ग्रुपहरू पनि त्यहाँ चाहिँ नि सलबलाएका थिए, कम्युनिस्टहरू पनि सलबलाएका थिए, युथ फोर्स एमालेहरू जसरी हुन्छ त्यो भड्काएर चाहिँ मतलब के भड्काउनुपर्छ भन्ने पक्षमा पनि थिए। धेरै जाने नि, 10-15 जना पुग्यो गए पुगिहाल्छ नि। मान्छेलाई ढुङ्गा हनाउन केही छैन। तपाईँ हेर्नुहोस्, हामीले त मतलब यो कैयौँ चाहिँ त्यस्ता वारदातहरू हामीले हेरेका छौँ। ढुङ्गा हान्ने भनेको कसैले एउटाले ढुङ्गा हानिदिइसकेपछि अनि अर्कोले हान्छ, न त ढुङ्गा हान्न सेकेन्ड चाहिँ ऊ चाहिँ अपोजिसनको मान्छेले ढुङ्गा हान्छु भनेर गएको हुँदैन। अब हानिसक्यो ढुङ्गा त त्यसको बदलामा ढुङ्गै हान्ने चाहिँ मतलब मान्छेले त मनस्थिति भइहाल्छ। फेरि के हुन्छ भने मान्छेको मनोविज्ञान भनेको कस्तो हुन्छ भने तपाईँले मलाई ठोकिदिइहाल्नुभयो भने त्यो प्रतिकार म गरिहाल्छु, तपाईँलाई ठोकिदिइहाल्छु म, त्यही हो।
तर आयोजकका तर्फबाट आयोजकहरूले त ढुङ्गामुढा नगर्नुहोस् भन्दै हुनुहुन्थ्यो, आगजनी तोडफोड नगर्नुहोस् भनेर पनि भन्दै हुनुहुन्थ्यो, तर प्रदर्शनकारीहरू अनियन्त्रित भए।
आयो आयोजक सुन्नु, त्यसैले यो होइन, त्यो त पुलिसले भनिरहेको छ होइन। सुन्नु भयो, सुन्नु,
के तपाईँले भने जस्तो घुसपैठै भएको कारणले मात्र त्यस्तो भएको हो त?
घुसपेट भइसकेपछि स्टार्ट भयो भन्नुहोस् न, स्टार्ट भएपछि त मान्छे त हो आखिर, सधैँ मान्छे नि त्यो नराम्रो हुन्छ। हेर्नुहोस्, भलाद्मी मान्छे नि ढुङ्गा हानिदिइहाल्छ, त्यो हुलको कामै त्यही हो नि।
हुलले जे गर्यो नि ढुङ्गामुढा आगजनी, अब त्यहाँ बालबालिका सामान्य त्यस्ता अनपढ व्यक्तिहरू पनि पक्कै थिएन नलाग्ने युवा जमातको त्यहाँ देखिन्छ दृश्यमा, युवाहरू देखिन्छ 20 वर्षदेखि 40 वर्ष बिचका चाहिँ युवाहरू त्यस्तो गरिरहेका छन् भनेको हाम्रो देशका जनताहरूको त्यो स्तर चाहिँ त्यहाँ स्पष्ट भएको हो, कस्तो छ भनेर।
राम्रो गरेन, राम्रो गरेन हो होइन। जे भए तापनि सुन्नु, सुन्नुहोस् न, एउटा ग्रुप के गर्यो होइन, आन्दोलन यस्तै हुन्छ, आन्दोलन भनेकै हो, आन्दोलनमा यस्तै हुन्छ।
के आन्दोलनमा यस्तै हुन्छ हौ?
हेर्नुहोस्, किन एउटा ग्रुप के हो भनेदेखि दुर्गा प्रसाईको चाहिँ मतलब के भने त्यो बिथल्ली उसमा 10 जना गए, एउटा सुन्नुहोस्। अर्को के भने मौका पऱ्यो भनेदेखि लुटपाट पनि गरौँ भन्दा अर्को ग्रुप गयो, त्यो तयार भएको छ हो।
ठिक छ, यो विषय हामी छलफल गरिसक्यौँ कि अब आन्दोलन यस्तै हुन्छ भनेर तपाईँले भन्दै गर्दा नि हुन त अहिलेका ठुल्ठुला तीन दल पनि उनीहरूको पृष्ठभूमि पनि यस्तै नै छ होइन, यस्तै आन्दोलन हत्या हिंसाबाटै उदाएका पार्टीहरू हुन्, नेताहरू हुन्।
तपाईँ सुन्नुहोस् न,
पक्नुहोस् एकैछिन पक्नु। अब यो हाम्रो देशको संस्कृति नै त्यसरी विकसित भएको हो कि अब नयाँ नेताहरू पनि त्यसरी नै उदाउनुपर्छ, हत्या हिंसाकै बाटो अपनाउनुपर्छ, नत्र नेतृत्व गर्न सकिँदैन, देश चलाउने बागडोरमा पुग्न सकिँदैन।
हो त, सुन्नुहोस् न, सुन्नुहोस् न, मैले त सुन्नुहोस् न,
यो अर्को विकल्प छैन।
सुन्नुहोस् कुरो के सुन्नुहोस्, होइन सुन्नुहोस् न, म चाहिँ तपाईँको यङ थिएँ, 22-25 को यङ थिएँ त्यतिखेर। म कलकत्ता म आफ्नो कामले जाँदाखेरि त्यो कलकत्ता म बस्नै सकिनँ, किनभने 5-5 मिनटमा जिन्दाबाद जिन्दाबाद भनेर एउटा ग्रुप आउँछ, अनि अर्को झडप भइहाल्छ, अनि त्यो तितर बितर हुन्छ। फेरि यसो हेर अर्को सडकमा गयो, फेरि अर्को सडकको मान्छे रातो झन्डा लिएर आउँछ, जिन्दाबाद मुर्दाबाद जिन्दाबाद भयो। अनि म त देखेर छक्क परेँ, हाम्रो नेपालमा यस्तो हुँदै हुँदैन थियो, जिन्दाबाद मुर्दाबादै छैन, पञ्चायत किन
भनेको आन्दोलनकारी परिचालित पनि हुन्छन्।
सुन्नु न, परिचालन किन हुँदैन। त्यसपछि अनि मैले त्यहाँको चाहिँ अवस्था हेर्दा मलाई के लागेको थियो भने यो बहुदलीय व्यवस्था भने यस्तै हुँदो रहेछ कि त्यो 12-13 सालमा मैले देखेँ।
2012-13 सालमा। त्यसपछि 17 सालपछि त पुरै टम्मै बन्दै भयो होइन। यो 28-29 साल अझ 35 सालतिर कुरा गरेँ मैले। अब त्यसपछि जब 47 सालको मुभमेन्ट आयो, मदन भण्डारी जस्ता नेता भनाउँदा मान्छे पनि हाते मालो गरेर तपाईँको चाहिँ मतलब उसमा के अरे यो रत्न पार्कमा उभिएर ए केटा हो यो उचाल भनेर त्यो बार भर्काएको मेरो आँखाले देखाएको छ।
भनेको आन्दोलनमा यस्तै हुन्छ।
आन्दोलन त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। त्यो त तपाईँको सत्ता पक्षलाई कमजोर बनाउनु न हो, अत्यास गराउनु, अत्यास बनाउने के। अब हिजो चाहिँ यस्तै हुन्छ।
अब आन्दोलनमा यस्तै हुन्छ भनेर सर्वसाधारणको निजी सम्पत्तिको सुरक्षा सरकारले गर्नु पर्थ्यो पर्दैन थियो?
अब त्यो त गर्नुपर्छ होइन, त्यो होइन।
आन्दोलनकारीहरूले पनि आफ्नै सम्झेर तोडफोड गर्नु हुँदैन थियो कि भनेर सोच्नु पर्थ्यो पर्दैन थियो?
अब सुन्नुहोस्, एउटा कुरो के अहिले धेरै घरहरू तपाईँको के अरे यो बिमा पनि गरिरहेको छ होइन, बिमाले पनि तिर्छ होइन भने सरकारले तिर्नुपर्छ। किन त्यसको अन्ततोगत्वा सरकार त्यसको जिम्मेवारी हो नि। आज सरकारले राम्रो व्यवस्था गरेको भए, सुव्यवस्था गरेको भए, भ्रष्टाचार नगरेको भए, सुशासन दिन सक्षम भएको भए सोही दिन तपाईँको चाहिँ मतलब के भनेदेखि पाँचौँ पार्टीको कार्यक्रम त थियो त उसमा के अरे भृगुटी मण्डपमा, कि सरकारलाई राम्रो सुशासन दिएछ भन्यो, त्यही कुशासनको उनले सवाल उठाएको छ। तर बढी चाहिँ त्यो दिन यदि चाहिँ तिनकुनेमा यो राज संस्थावादीहरूको नभएको भए सायद उनले केपी शर्मा ओलीको र चाहिँ काङ्ग्रेसको मात्रै धजी उडाउँथे, तर 25% त्यता धजी उडाएर 75% यसमा केन्द्रित भए होइन, अलिक संयमित नै भयो। किन फेरि विशेष चाहिँ के थियो भने तपाईँको बाहिरबाट आएका थिए मान्छेहरू सबै होइन, बाह्र प्रसाद रौतहट जनकपुरबाट बसको बस आएका थिए सबै, अलि प्रबुद्ध नै किसिमका मान्छेहरू थिए, अलिकति वयस्क नै थिए है। अब तिनलाई ल्याइएको थियो, तिनलाई राखिएको थियो, राम्रो किसिमबाट राखियो र राम्रो किसिमबाट त्यो चाहिँ मतलब भाषण मात्रै थियो, डेलिभर गर्ने, उनीहरूको आफ्नो विचार डेलिभर गर्ने थियो है। यहाँ डेलिभर गर्ने मौकै पाएन। त्यस कारणले कस्तो हुन्थ्यो, कसरी हुने भन्ने कुरा त भन्नै सकेन। उतापट्टिको चाहिँ तपाईँको चाहिँ जुन कार्यक्रम भयो सेम डे त्यही समयमा भएको सौहार्दपूर्ण तरिकाले सम्पन्न भयो, तर कुशासनको कुरा त्यहाँ आयो तपाईँलाई पनि थाहा भयो। यतापट्टि चाहिँ मतलब के भने कुशासनको बोल्ने मतलब के भने मौकै पनि पाएन मान्छेले, र त्यो कुशासनको चाहिँ मतलब के रियाक्सनमा त्यो भाषण गर्न नपाएको रियाक्सनमा मान्छेले तितर बितर भएर चाहिँ हुल हुज्जतमा गए।